जस्तो मेरो राजीनामा कुरा आयो, हेर्नुहोस्, यहाँ मैले कुनै एउटा टेलिभिजनमा मेरो राजीनामा को फोटोकपी देखाएको विषय आयो, बहुत हास्यास्पद कुरा आयो। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकले राजीनामा कसलाई बुझाउने हो, कसको रोहभरमा बुझाउने हो, सामान्य कानुनी एउटा भन्छ नि व्यवस्था पनि ज्ञान नभएको र यो एकदम भद्दा अश्लील खालको एउटा क्रियाकलाप मैले देख्न पाएँ। मलाई नियुक्त गरेको नेपाल सरकारले हो, मैले राजीनामा दिने भनेको नेपाल सरकारलाई हो। त्यस कारणले यो राजीनामाको विषयको म एउटा चुनौती दिन चाहन्छु, लगेर कहाँ बुझाउने बुझाउनुहोस् र मलाई पदमुक्त गर्नुहोस्। हिक्मत छ भने गएर बुझाउनुहोस् मेरो राजीनामा, यदि त्यो सत्य हो भने गएर बुझाउनुहोस् र मलाई पदमुक्त गर्नुहोस्, होइन भने यो भद्दा अश्लील काम गर्दैन हिँड्नुहोस्। र यस्तै यो रनवे क्यापेसिटीको विषयमा पनि कुरा आयो। जहाज चाहिँ फुल क्यापेसिटीमा उड्यो भने मलाई चाहिँ फुलको माला लाएर अभिनन्दन गर्छु भन्नुभयो। सिचुवान एयरलाइनले फुल लोड, 7 दिनको लगेज र 4 घन्टाको फुल फ्युल, 4 घन्टा उडानको फुल फ्युल भनेको 8 घन्टा उडान गर्नु पर्यो, किनभने त्यो उसले के गर्छ भने चाहिँ टु वे फ्युल पुग्ने गरी उसले फ्युल लोड गर्छ। यो फुल लोडमा पोखराबाट उडान अवतरण सयौँवटा उडान अवतरण भइसक्यो, सयौँ यात्रुहरू यसमा उड्ने र अवतरण हुने काम भइसक्यो। यो हल्ला पहिला पोखराका जनताहरूमा पनि फिजाइएर दिग्भ्रमित गर्न खोजेको थियो, तर यो सबै कुरा भइसकेपछि पोखराको जनताले मलाई बोलाएर अभिनन्दन गरेर मलाई जनताले नै माला लगाइसकेको छ। मलाई कसैले माला लगाउनु पर्दैन। सत्य कुरा प्रमाणित गर्नलाई पनि यो खालको मिहिनेत गर्नुपर्ने अवस्था आयो। यसको लोड क्यापेसिटी, यसले कति रनवे प्रयोग गर्यो, यसको टेक्निकल डेटा के के हो, म श्री 3 सर्वश्रीलाई गएर पोखरा विमानस्थलमा गएर मागेर हेर्न अनुरोध गर्छु। रनवे 2500 मिटरको 1250 मिटरमा फुल लोड टेकअप भएको छ र यो कुरा गलत प्रमाणित गर्नुहोस्, यो मेरो अर्को चुनौती भयो। अब एउटा उदाहरण सुन्यो फेरि, होइन, यो बेरोजूको नियमित गर्ने विषयमा मैले भनेका विषयहरूमा चाहिँ उहाँले एकजना बैङ्क लुट्न गयो अनि पुलिसले समात्यो भने बैङ्कलाई फिर्ता गरिदिन्छु, समातेन भने समातेन। यस्तो हावादारी बेरोजु भने के हो भन्ने सामान्य पनि ज्ञान नभएको मान्छेलाई जनताले जिताएर पठाउनु पर्ने बाध्यता छ। यो हाम्रो नेपालको लोकतन्त्रको कुरूप विरूप स्वरूप हो। र यो भैरवामा चाहिँ एउटा फिल्म बन्दैछ भन्ने पनि सुने, फिल्म आउँदैछ रे।